सम्पूर्णमा स्वागत गर्दछु मेरो भिडियोमा। अनि हामी चाहिँ आज वर्खे बिदा पछिको पहिलो दिन, आज साउनको 15 गते विद्यालय चाहिँ एकदमै सबै झ्यास पलाएर घारीले पुरिसकेको रहेछ। अनि हामी चाहिँ सरसफाइ कार्यक्रममा लागेको छौँ है त। हाम्रो यता हेड सर काट्दै हुनुहुन्छ कचिया लिएर। यहाँ घोगे स्कुलमा चाहिँ यस्तो रहेछ। हामी चाहिँ यो पुरा सरसफाइ गरिसकेपछि कस्तो हुने रहेछ तपाईँहरूलाई देखाउनेछौँ है त। ल यता हेर्नु त हेड सर,
ल घाँस काट्नुपर्छ है, सरसफाइ गर्नुपर्छ।
पुरा सरसफाइ अभियानमा छौँ हामी। पुरा स्कुल चाहिँ यस्तो झाडीले यस्तो भएको छ। उता पनि काट्दै हुनुहुन्छ ललित कुमार सर। यता यस्तो भएको छ के हाम्रो तल ग्राउन्डतिर पनि यस्तो भएको छ। यो पछि चाहिँ सरसफाइ गरेर पछि कस्तो हुने रहेछ है त, पछि हेर्नेछौँ है त हामी फेरि। 25 दिनपछि विद्यालय खुल्दा चाहिँ यस्तो गाडी भइसकेको छ है त। हाम्रो गोपालबाट काट्दै हुनुहुन्छ स्कुलमा घाँस सरसफाइ कार्यक्रम होइन त बडा।
उयो चाहिँ बस्छ होला लाग्छ।
हाम्रो गेट नजिक चाहिँ यस्तो थियो, यसरी सफा हुँदैछ है। त्यो पनि खान्छ नि बडा।
हजुर, म नहिँडी चाहिँ नगर नाश हौ ल, म नहिँडी चाहिँ नगर नाश हौ ल। म हिँडेपछि गर।
गर्नलाई चाहिँ पण्डित राख्नै पर्छ होला, पैसा यसो भत्ता दिएरै।
घर खायो नि त सर, अब बढिहाल्छ।
यो 2 साल छोडिदियो भने त ठुलो रुख पो हुने रहेछ।
तर यो रुख त छोस् नि। ओ हेड सर, स्कुल गोपालले
हजुर।
अर्को साल त कहाँ जान्छ त पानी त्यहाँको नि?
सर 15 बत्ता अब साउनमा पलाउँछ नि।
के अरे उसको के अरे पर अनि सिँचाइ छँदैछ त।
जर्ना बोकेर नभए
त्यो ल्यायो भने चाहिँ हुन्छ
त्यसो पो गर्नुपर्छ होला हौ साँच्ची।
हुन्छ सर। रोपिदिए त फेरि नि गोडेर त म
यहाँको झन्
फल्दै फलेन मेरो। कति के खेती पनि के गर्नु सर, 6 हल गोरु 15 चौको 60, 6000 रुपियाँ लाएर मकै छरे
खन्नुलाई कति
10 पाथी पनि आएन। अनि के खेती गर्ने? अब उसले अझै धान रोप्छु भन्दै बटारिरहेको छ।
कहाँ रोप्नुपर्ने अब?
अनि 10 पाती आयो भने 2000को त फलेछ त हौ।
खेत छ त त्यता बाँधै। हजुर,
10 पाती फल्यो भने 2000को फलेछ।
भात कता हो, जाँड कता,
5000 अनि खानाभरको त घाँस होला नि त गाईलाई।
घाँस पनि भएन हो। मकै आएको भए पो हुनु।
यसपालि चाहिँ यो घाँस गोपालवालाई काट्न दिनु पऱ्यो, काटेर खुवाऊ है उतलको बडार।
के हजुर दिँदैन मलाई, दिँदैन नि। घाँस पनि म रोप्नु पनि पस्दिनँ, काट्दिनँ।
खुवाउ न, कसले काट्छ काट्छ थाहै हुँदैन स्कुललाई।
ऊ होप्लेर मनोज अरे अरू कसले काट्छ?
मनोजी मरिगयो, अब कसले काट्छ होला?
घाँस चाहिँ भुइँची यहीँ माथिल्लो लिएको अरे। ल आउनु भन्नु, गेट खुल्लै छ।
ल आउनु आउनु दुई चारवटा कचिया लिएर।
छोडिदियो उयो
तल्लो गराएर काटेर लाने।
त्यो त गुड काटेर खुवाउनु मेरो दाजु हेर्छ त। आज कसरी
ल घाँस काटेर खतरा छ है कचियासँग।
माथिल्लोपट्टि कसले चाहिँ काटेन राम्रो
मेरो हातमा भएको कचिया पसिना आउने रहेछ। यो दिनदुको ठाउँमा यसपालि घाँस काटेको पसिना आउने रहेछ।
यो नाच काटेर पसिना खाएको दाजु आयो। अलिक मुनि काट्नु न हजुर, धेरै माथि हो
ए कस्तो सफा भयो त। अनि
धेर माथि भयो, तपाईँको भन्दा चाहिँ मुनि काटेको छु है।
यो छोडियो नि त, यसरी यो अर्थ भएन नि त।
काट्छ।
के अचम्म हो, पहिले यहाँ कहिले स्कुल लाग्छ र घाँस काटौँ भनेर बाहुनहरू खोसा मारेको थियो, अहिले बाहुन खोजेर लिएर आउनु पर्छ घाँस।
अब तल्लो अब भैँसी यहाँ माथिल्लो गरेर ल्याउनु भन्छ, तल्लो गरेर चाहिँ तपाईँ काट्नु है, गेट खुल्लै छोडिदिइरहेको छु।
ए दाजु, यो किनेर ल्याएको घाँस पनि लाने, खर्च पनि भयो यहाँ त गोपालको घाँस।
ल हाल्नु
यसलाई कहाँ छोड्नु?
त्यसलाई यो राख्दै नि आइज।
सबै सफाइ छ। ल ल ल हेर है।
झन् लोभी हुन्छ, छिटो अरूले सक्छ भएर काट्छ, हामी बिस्तारै काट्छौँ।
फेरि हात
यो त उही चानीले धन्न पालेको पो त
हो,
चामलको काल।
अरूमा ठग्ने काममा यो ठगेर पहिल्यै पछाडि जान्छ।
ऊ त्यो नानीलाई थियो त गर भन गरिहाल्छ उसले, बानी बनाइसक्यो।
ए हो भेटिस भाउ, अब
घाँस यार आउँछ केटाकेटीलाई मजा लाउनु भयो कि हामीले काट्नु है त्यो
के काम पाइयो है?
जागिर होइन, त्यो त जागिर पनि छैन एउटा त, तिमी पनि पऱ्यो कारबाही होइन।
के को कारबाही?
एक बोतल त निकेर पर्दैन
सरलाई पानी ल्याइदिउँ क्या?
खाँदिनँ,
के चाहिँ ल्याइदिउँ त?
दिउला चाहिँ भुट्नु। दिनेश सरलाई ढोका खोल्दाखेरि हरेस लागेछ, मलाई जङ्गलमा पसे जस्तो लागेछ। तिनचोटि फोन गरेर नउठाउ कि भनेर फेरि यसो हेर्छु त दिनेश सरको अस्ति पाँचचोटि गरेर रहेछ। भरे भट्टराई गएर थाहा पाएँ।
त्यो पनि मैले काटेको है।
यस्तालाई त म 3 काटिदिन्छु। हेर है, यो रासै फरक फरक ल, मेरो भन्नु दाबी गर्न थालिहाल्छ।
गोपाल दाइ एकदम मोटो लिएर
हुँदैन, बसन्त सर जानुहुन्छ आफ्नो आफ्नो एरिया अनुसार।
जानु न गोपाल सर।
भरे लैजाउँ न बाँडी बाँडी किरुवा,
300 होला होइन?
हजुर,
म पनि ल्याउँछु। गिलास ठुलो खालको गिलास पनि ल्याऊ दाजु दुइटा।
तँ बसिरह है यहीँ नै ल।
ओ दाजु,
गिलास यहीँ छ हौ।
गिलास त्यही छ।
यहाँभित्र पसेर खानु हुँदैन।
यो फेरि कस्तो रहेछ भने बिक्री हुँदैन रहेछ, अनि सहुलियतमा परेपछि स्टाइलले हाल्छ खाना चाहिँ।
नानुमा
यो फेरि हुन त उयो सोडा उयो एउटा चिज चाहिँ राम्रो जागेछ यार धुपी।
पनि खान लाग्यो है बडा हामी त।
मरेको।
मरेर यति भएको त्यो त ठुलो
लुमा अब हामी खाइयो, तपाईँले नि अब एकछिन आएर खानु।
हस्
पाएको चिया आएकै छैन।
मिसर यता आउनुहोस् त, खाजा खाने टाइम आयो विद्यालयमा। रेणुका महावी काम त ठग्नलाई बाहिर बस्न, खाजा त खाइदिनुहोस् यार। ल ल ल, गाउँमा बसेर जजमानी गरे पनि खाना पुगिहाल्थ्यो, होइन?
मजाले
होइन, सब थिए पनि त्यो पनि सकियो। अनि नराम्रो काम चाहिँ गरेको छैन, मेरो कर्मै त्यस्तो हो कि नराम्रो नगर्ने मान्छेलाई धर्मै मात्रै गरेपछि कहिल्यै थाहा पाउँदैन।
सरसफाइ गर्ने कार्यक्रम चाहिँ एकदमै जारी छ। अनि आज हाम्रो यो पहिलो ग्राउन्ड त सफा भइसकेको छ। यी चिल्लो पहिला गाडी थियो नि त अस्ति, अनि आज यता तलतिर मजाले सफा हुँदैछ है त। खतरा काट्दैछ है केटाहरूले यहाँ।
होइन, 4 करोडमा बाँडो बाँडा न खोइ खन्ने छैन यार। यहाँ खनौँ, खन्ने भएन। मिल्दैन के बोलेको हौ? यो त घाँस खान्छ होला, कसले लाग्छ?
सुरु सुरुमा विद्यालय लाग्दा चाहिँ हाम्रो सरसफाइ कार्यक्रम चाहिँ एकदमै गतिलो तरिकाले भइरहेछ। यहाँ घाँस लिन आउनु भएको छ हाम्रो देदे कुलबहादुर देदे।
विश्वास पारेको उहिले गइसक्यो त यो के गरेको बरु यो जान्दैन कि गाह्रो हुन्छ फेरि जरा छ नि त भोलि।
यो चाहिँ अल्छी केटाहरू है, घाँसै काट्दैन है। त्योहरू खतरा ननस्टप दिएको दिएको छ यिनीहरूले। स्कुल त के सफा भयो नि अहिले हेर्दा हेर्दै। अस्ति पुरा हिजो अघि पुरा झारीले पुरिरहेको थियो नि त, आज चाहिँ एकदमै सफा भइसक्यो है। ल है त अहिलेको अवस्थामा आइपुग्दा चाहिँ यसरी सफा भयो है त हाम्रो अस्तिको यहाँको झाडीहरू। यता पनि यहाँबाट उँधो देखाउँदा मैले अघि देखाउँदा कस्तो गाह्रो थियो होइन, यसरी सफा भएको छ है त हाम्रो। यो चाहिँ फुल फुल्दै रहेछ र यसलाई चाहिँ रोकिदिएको। अनि तेरिको चटक्क भइगयो नि स्कुल त अब त, ग्राउन्ड त। ल आज चाहिँ मैले यति नै बनाएँ है त भिडियो, फेरि अर्को भिडियोमा भेटौँ ल। बाई बाई, नमस्ते, फेरि भेटौँ ल।